ढिक्की ढिक्की रोटी पोल्नको लागि, पिठो कुट्ने, चामल बनाउनको लागि धान कुट्ने, अनि मकै फल्ने, कोदो फल्ने।
हो त। खाने।
यो पुरानो जमानाको मिल हो यो। यो चाहिँ पावैमा भेटियो।
मैले कुटेको।
ल
अनि यो सिमी हाम्रोतिर नि हुन्छ त, कृषिको सिमी।
अँ, हुँदै गर्छ।
यता उँभै हो कि उता?
के बेला रोप्छ?
उता जाऊँ न, उताबाट घुमौँ न।
उता रोटे रोट पावैको घुमघाममा छौँ है हामी चाहिँ, दुईजना आमा भाउजू।
स्कुल हेर्न नजानुहुने तपाईँहरू?
कता हो स्कुल?
यहाँ माथि नै हो।
यताबाट घुम्दा हुँदैन अहिले?
हुन्छ।
यता जाउँ न पहिले, यताबाट।
अहिले आउँदा
हामीलाई उकालो त
उताबाट जाउँ न।
हो।
खुट्टाले मान्दैन।
होइन, त्यो पुरानो पुरानो लुगाको क्या।
जाउँ न पहिले। ए अँ, आउँछ।
ए अँ।
ऊ त हेर हिमाल, ऊ त्यो हिउँ झर्ने त उति रहेछ।
अलिक पल्लो डाँडाबाट अझै राम्रो देख्छ हौ हिमाल त।
होइन हौ, सानो खालको।
वाउ, ओके। हिमाल, मलाई हिमाल हेर्न लैजाऊ भन्थ्यो, हिमाल त यहीँ नजिकै आइसक्यौँ।
हिमाल त देखा तर टाढाबाट हिमाल नै देख्दो रहेछ अलिकति है।
मैले त भनेको
नल्याउनु ठिकै पऱ्यो त।
लु है, के के जाति भन्ने हो भन्नुहोस्।
अब के भन्नु, त्यति नै हो नि।
खुट्टा दुखेर कति 2 दिनको यात्रामा
हामी त यहाँ खुट्टा दुखेर हैरान।
कसरी आइपुग्यो? यात्रा राम्रै भयो?
राम्रै।
यात्रा राम्रो भयो, खुट्टा मात्रै दुख्यो, राम्रै गरी आइपुग्यौँ।
अँ, खुट्टा मात्रै दुख्यो यहाँ अलिकति।
अब खुट्टा दुखे,
दिक्तेल जिल्लादेखिको सोलु जिल्लासम्म राम्रै यात्राले पैदल हिँडेर आइपुग्यौँ हामी चाहिँ।
अब खुट्टा दुखेको सबै बिर्सिने चाहिँ उता पारी हिमाल हेर्ने, एकदम बिर्सिने।
हिमाल हेर्ने अनि त्यही भएर पनि सन्तोष गर्ने, ठिकै छ हामीलाई, राम्रै छ।
राम्रै छ हो त।
नयाँ ठाउँ आइपुग्यौँ, हामी त खुसी छौँ।
पहिलातिर त त्यता खनेको थिएन रोड, अहिले चाहिँ फेरि
पावै
यता गयो भने त कहाँ पुग्छ नानी यो बाटो चाहिँ?
उता उता माछखर्क, उता चेपेल, अनि चेपेलबाट चाहिँ थाहा छैन उता।
ए पुष्टकारी धेरै हुँदो रहेछ है,
ए सेम हाम्रै गाउँ के।
अँ है।
खरबुजा पनि हुँदो रहेछ।
हाम्रै गाउँ जतिको हौ यो ठाउँ हो।
ए हो,
सुँगुरले खाने खरबुजा।
हो,
बेलुका र बिहान पत्ला भन्छ नि।
यता नि नानी सबै गुरुङको घर हो यता नि?
बेलुका बिहान।
होइन, यता त राईको छ, भुजेलको छ।
यो सबै राईको
ए रोडदेखि उँधो चाहिँ गुरुङ गाउँ हो क्या होइन?
यहाँ यतापट्टि चाहिँ थोरै भुजेल छ, त्यतातिर चाहिँ राई नै छ सबै।
ए
राई नै छ।
ऊ त सिलामको नि उ गर है।
जे भए पनि ठुलो गाउँ हो नि हाम्रो गाउँभन्दा त।
हो नि गाउँ।
राम्रो सबै थोक क्या, सबै थोकको सुविधा होइन। जति यहीँ छ चौकी है,
अनि
के अरे सस्तो चौकी है,
फर्स्टमा पहिला यहाँ चौकी थियो, अनि माथि सारेको अहिले चाहिँ।
सबै।
ए
सजिलो। ठुलोलाई त होइन, सानोलाई। कभरै खोर्सानी तितो करेला।
यो दुईवटा बाटो, यता चाहिँ सोताङ जाने होला होइन बाटो?
अँ, यो सोताङ जाने बाटो।
यता सोताङ जाने, यता चाहिँ कता जाने?
यता माछखर्क।
माझखर्क। त्यो पारीको चाहिँ,
खोटाङ जाने हो। सोताङ खोटाङ।
त्यो खोटाङ अनि माछखर्क अनि चामखर्क जाने नि होला खोइ।
पारीको चाहिँ के हो छोरी? ऊ त्यो पारी।
थाहा छैन मलाई त पारी त।
ए
के पो त्यो पारी गाउँदा के पो भन्थ्यो?
त्यो पारी गाउँ त के पो भन्थ्यो,
दाइलाई थाहा होला।
काकु भन्ने।
काको
कहाँको?
वाकुरे।
उवाको।
वाकु, वाकु
यो पारी ठुलो गाउँ।
कहाँको चाहिँ अझै उतापट्टि होला कहाँ?
पल्लोपट्टि होला।
बेलुकासम्म घाम आउने।
उयो चाहिँ यो यता छ नि
यो त काको रे।
वाकु
बोजू, त्यतातिर चाहिँ।
रोचम, वाकु रोचम। हेर्नुहोस् साथीहरू, यहाँ चाहिँ आएनुन हाम्रो जिल्लामा आउने भन्दा अलिक फरक देखियो है। के लेखेको छ? भानु नुन लेखेको छ। हाम्रोमा चाहिँ आएनुन भनेर आउँछ,
आए नै लेखेको हुन्छ हाम्रोमा चाहिँ।
यहाँ चाहिँ भानु नुन।
सोलु जिल्ला र दिक्तेल जिल्ला पनि फरक परिहाल्छ नि।
अन्त
भानु नुन, नुन पनि सस्तो, 550 रुपियाँ बोरा, 50 केजीको लागि 11 रुपियाँ प्याकेट पऱ्यो। यो चाहिँ पावै गुरुङ गाउँ।
स्कुल अब आउनु आँट्छ स्कुल।
यो चाहिँ पावै गुरुङ गाउँमा यसरी यो चिसो मौसम, हिमालको फेद भएको कारणले चिया पनि तपाईँको बियर खाने गिलासमा
हेलो, गुड मर्निङ काका।
कफी यसरी खानुपर्ने हुन्छ।
हजुर काका, सुत्नु भएको छैन आज?
यो संस्कार हो यहाँको।
सुत्नु भएन क्या आज? हामी त यता पावैतिर पो छौँ काका। ए हामी त यता पो हजुर।
माइली बहिनीले कफी बनाउँदैछ फेरि पनि। यहाँ चाहिँ गुन्यु चोलाको लागि आउने पाहुनालाई खाना बनाउने ठाउँ तयारी गर्दै हुनुहुन्छ यहाँका साथीभाइहरूले। यो घर चाहिँ हाम्रो बहिनीको घर हो, हरि गुरुङको घर। एकदमै राम्रो ठाउँमा लोकेसनमा रहेछ। लालपाते पनि मजाले फुलेको छ। अहिले चाहिँ हामी बेलुकाको रमझममा छौँ। दिनभरि पाहुना पात इष्टमित्र भेटघाटपछि खानपिनपछि अहिले बेलुकाको रमाइलोमा नृत्यमा रमाउँदै हाम्रो अनिल भतिज र गङ्गा बहिनीको छोटो मिठो गुरुङ डान्स।
लम्पाते सुरती मानवै पिरती मुसुलाई दिँदैन।
दुईटा भयो नेपाली।
यो चाहिँ जब जब रात छिप्पिँदै गयो तब तब सबैजना चाहिँ एकदम ग्रुप डान्समा रमाइलो गर्ने, खाने होइन, अनि बस गाउने नाच्ने रमाइलो गर्ने चलन रहेछ। घुमी घुमी नाच्ने, सबैजना रमाएर नाच्ने चलन, यो एकदमै मलाई मन पर्यो। 13 गतेको गुन्यु चोला खाइसकेपछि हामी 14 गते बिहान बहिनीको घरमा चाहिँ फेरि पनि पाहुनाको लागि खानाको लागि तयारी भएर बस्दैछौँ। ढिँडो पकाएर दिनुभयो, एकदमै खुसी लाग्यो मलाई चाहिँ। मैले सोचेको पनि थिएन यसरी त्यहाँ पुगेर यति मिठो कोदोको ढिँडोसँग चाहिँ लोकल कुखुराको मासुसँग मजाले खान पाइन्छ भन्ने मैले कल्पना पनि गरेको थिएन। तर यो मेरो दिमागमा नभएको चिज बहिनीले गरेर एकदमै हामीलाई स्वागत गर्नुभयो, मलाई एकदम खुसी लाग्यो। बहिनी ज्वाइँ इष्टमित्र सम्पूर्ण नातेदारहरूलाई हामीलाई गर्नुभएको यो सम्मानको लागि हामी एकदमै आभारी छौँ। धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई, यति धेरै सम्मान गर्नुभयो। हाम्रो अनिल भतिजदेखि लिएर कविता दिदी सबै सम्पूर्ण मैले नाम नजानेको नचिनेको सम्पूर्णलाई चाहिँ यो भिडियोबाट एकदमै नमन गर्न चाहन्छु।
गङ्गा चप्पलमा हिलो हिलो छ, तल्लो चप्पलमा हेर।
अहिले भरे मार्लाई
यहाँ आउनु।
धेर भएको म।
पावैमा अर्ग्यानिक कोदोको ढिँडो खान पाउनु भनेको एकदमै गर्वको कुरा हो।
ढेँडो खाएर आएको। अहिले खायो भने
हुने हो तपाईँ?
म ढिँडो मात्रै खाने, अर्ग्यानिक ढिँडो पाउँदाखेरि ढिँडै ढिँडो खाने।
My God, त्यत्रो ढिँडो खाइसक्नुहुन्छ?
सुत्ला आयो त नि।
होइन, यो भात पनि खाने नि अहिले।
कोपी पनि हालेर
भात
छोप्दै देख्छ भनेर।
Thank you, thank you, thank you. नमस्कार। यो चाहिँ लोकल भाले हिमालको फेदको।
ढिँडोको
महिनामा देखेको छ मासु।
लोकल भालेको मासु र कोदोको ढेँडो।
अब ढिलो नगरिकन यसरी चोपेर खान थालिहाल्ने हो।
छ्यामाको भएको रहेछ,
पहिला मलाई नै दिएको।
दिएको एकै दिएको।
हामीलाई त नपर्खिरहेको छ के साह्रो।
परमेश्वरी।
काकु नमस्ते नमस्ते।
छोरी यता बोजूलाई के हो के हो?
भएको
बोजूलाई एउटा।
एउटा।
त्यहीँबाट दिँदा हुन्छ, म दिन्छु।
उठ्नु बित्तिकै नि त्यत्रो आँटेको रहेछ कसैले त।
ल बोजू।
मलाई कर उठिरहेछ।
उठ्ने मान्छे त खानु हुँदैन।
के बोलेको? यो त खानेकुरा छ हामीले।
त्यत्रो भातको अगाडि राखिरहेको छु, केही भएको
भने यो आधी यो।
भनेर के गर्छ त अनि खानुपर्छ नि।
होइन, सक्दैन नि।
मेरो पनि भाषा राख्नु पर्यो।
हिरो खुवाइ नि। त्यही त हो त।
यो साइला काकालाई चाहिँ गोज्नुपर्छ क्या।
कसरी गोज्नु?
ल खानु नजान्ने रहेछ हामी। ठुली आमाहरू यता हेर्नु।
खाइसकेको
हेलो।
ढिँडो खाइसकेको त।
दुई बार लाएर।
छोरी भिडियो गर्दैछ।
ढिँडो चाहिँ यसरी टोक्ने होइन।
यहाँ फुपूले खतराले खानु हुँदो रहेछ।
यहाँ फुपूले चाहिँ अलिक
खतराले खानु हुँदो रहेछ।
नानीले चिमुटे जस्तो। कहाँबाट सुरु?
मिठो मिठो लोकल भालेको झोल र ढिँडो खाएर केही छिन विश्राम गरेर हामी फेरि रवि दिदीको घरतिर जाँदैछौँ।
दुईजना बाहेक सबै होला।
सबै।
भोलि हामी
ए तिनजना रहेछ, मुना।
रोटी बोक्नुपर्छ।
ऊ करेर लानुपर्छ, उसिनेर खानुपर्छ।
त्यहाँ झरे माग्पा पुग्छौँ हामी 10 के अरे 17-18 गते त।
17-18 यहीँ बसेर जानु नि मजाले बरु होइन। के गर्नु, एक दिनमै घर पुग्नु बस्छु नि। अब नपुग्नु रे। हामी त पुगिहाल्छौँ, तपाईँहरूको लागि बोल्छु, हाम्रो लागि किन बोल्नु?
ल फाइनली रवि दिदी घर पनि आइपुग्यो। मैले सोचेको थिएँ निकै टाढा होला भनेर, तर नजिकै रहेछ। हाम्रो अनिल भतिज पनि भ्लग बनाउँदैछन्।
होला।
फोटो खिचिदिरहेको नि त यार। ल दिदीहरू पनि आइपुग्नु भएछ। दिदीले चाहिँ हाम्रो लागि पक्कै पनि लोकल रक्सी ग्लासमा सार्दै हुनुहुन्छ। अनि छोरीले चाहिँ हामी कतिजना छौँ रक्सी खाने भनेर यसो हेर्दै अन्दाज गर्दै हुनुहुन्छ। यो पक्कै पनि हाम्रै लागि हुनुपर्छ, हेर्दै जाउँ।
उभै चलेर बस्नु न।
धन्यवाद दिदी।
कोही सबिन।
यो चाहिँ लोकल अब यहाँको संस्कारै यस्तो हो, जबरजस्ती खानै पर्ने।
हजुर के गर्नु भन्दैन।
कसै कसैले नखाने भनेको त्यतिकै छ।
खाँदिनँ भन्नु, खाँदैन रक्सी
भयो भयो,
खाँदिनँ भन्नु
होइन, उहाँले खानुहुन्न कहिले पनि, सत्य हो।
सर, सत्य बोल्नु
नढाँटिकन भन्नुपर्दा।
जे भन्छ छोड्दैन अरे।
के भएको त हाम्रोमा चाहिँ खानु हुँदैन क्या लुना
भाउजू नहाल्नु,
नमस्ते नमस्ते भन्नु।
हिजोदेखि पुगिसक्यो।
किन तपाईँ लिउ न बा।
हिजो टिका लगाएर छोडेको।
हिजो त अनि युनिसालाई पो लगाइदियो त, हामीलाई लगाइदिएछ। दिनु न केही हुन्न, लु न भाइ, यति चाहिँ मेरो भने अझै
भाउजू नखानु, भाउजू नै नै नै
थोरै
खानु नि, यति खानु
यति केटा ढिटोले यति नखाने हो।
होइन, चिसो लागिरहेको भाउजू।
लु न, किन हौ, यी खानुहुन्न हाम्रोमा चाहिँ।
थोरै गर्नु खान त
तपाईँ
आफै खानु।
के खाने त?
तातो पानी भयो।
धेरै छ अरे।
के भनेको रे?
कोही चिसो खाने छ कि सबै कफी खाउँ?
कफी नै खाउँ थोरै थोरै है, तर ठुल्ठुलो गिलासमा चाहिँ होइन है फेरि।
हामीलाई अन्याय भएको छ। यो टोलीले एकदम ढाँटेको छ, ढाँट हो। के गर्नु अब, दिनु पर्यो।
फुपू कहाँ गयो? फुपू कहाँ गयो? ए फुपू दर्शन के गर्नु?
खाजा खाएर आएको।
कहाँ खानुपर्छ?
खाजा दुईचोटि खाएछ, खाजा दुईचोटि।
अझ टाढाको मान्छे अब पाहुना गइहाल्यो भने होइन, बोलाउँदा बोलाउँदा टाढाको पाहुना गइहाल्यो भने आज आयो खायो अनि भोलिपल्ट बिहान पठाइदियो अनि गाउँको मान्छे खायो फेरि।
के राम्रो मान्छे।
त्यो छोराको बिहेमा भन्दा खुट्टा दुख्छ पो पठाउनु
मेरो छोरा खाइसक्यो दुई हातले। कहाँबाट खान्छ मेरो छोरा? मैले कहिले पाउँछ तल मेरो छोरा?
अनि त्यो छैन छोराहरू भइसकेको।
बिहे भइसक्यो।
नाता नाति छ दुइटा।
यस्तो रहेछ क्या लोभी नि, टाढाको मान्छे बस्यो भने धेर घर फोहोर हुन्छ भनेर मान्छेले नबोलाएको रहेछ है। थाहा पाएँ अब चाहिँ मैले।
गरेको ठुलो गरेको बिहे चाहिँ।
अनि हाम्रो चाहिँ बोलायो नि, कस्तो राम्रो त।
छेउको पहिला त बोलाएको छैन नि कहाँ।
छेउको त बोलायो, डाँडापट्टिबाट के बोलाउनु?
एके बाटो फेरि।
हामी बर्खु पुल आइसकेका छौँ। यहाँ अलिक डेन्जर छ र बाइक तार्ने तयारी गर्दैछौँ। एकदमै डेन्जर बाटो भएकोले हेर्दै गर्नुहोला।
बाटो एकदमै डेन्जर छ यहाँ चाहिँ। यो देखेर चाहिँ अस्ति मलाई आउँदा नि एकदमै हरेस लागेको थियो, फेरि आज नि यो कसरी कट्ने भन्ने तनाव भइरहेछ। एकदमै अग्लो अनि लामो पनि छ है यो बर्खुको पुल चाहिँ।
पारी झन् कस्तो डेन्जर बाटो छ, हे भगवान् कसरी जाने हो